सम्मानित समितिमा बोलाएर गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा आफ्ना कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा मान्य सभापतिज्यू एवं समितिका सबै मान्य सदस्यज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु। देशको शान्ति सुरक्षाको स्थिति सामान्य रहेको छ। प्रतिवेदन तयार गर्ने समयमा देशमा जनजीवनलाई असर पर्ने गरी बन्द हडतालका कार्यक्रमहरू छैनन्। विमानस्थल, सडक यातायात, उद्योग धन्दा, शिक्षण संस्था तथा उद्योग संस्थाहरू सामान्य रूपमा सञ्चालनमा रहेका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार नेपाल भित्रिने पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। गत वर्षको फेब्रुअरी महिनाको तुलनामा यस वर्षको फेब्रुअरीमा पर्यटक आगमन 33%ले वृद्धि भएको छ। अहिले मासिक लगभग 1 लाख पर्यटक भित्रिरहेको सूचना हामीलाई प्राप्त भएको छ। गृह मन्त्रालयले निर्वाचन ऐनको विधेयक, नेपाल प्रहरी ऐनलाई प्रतिस्थापन गर्ने विधेयक, प्रहरी समायोजन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय ऐन 2076लाई संशोधन गर्ने विधेयक संसदको यसै अधिवेशनमा पेश गर्ने गरी तयारी र आवश्यक कार्य भइरहेको बेहोरा यस समिति समक्ष जानकारी गराउन चाहन्छु। गृह मन्त्रालय गृह प्रशासन सुधारका लागि पूर्व मुख्य सचिवज्यू लीलामणि पौडेलज्यूको अध्यक्षतामा गठित गृह प्रशासन सुधार कार्यदलले सुधारका विभिन्न पक्षमा कार्य गरिरहेको छ। यो समितिको प्रतिवेदन प्राप्त हुने चरणमा रहेको छ। अर्थतन्त्रलाई गति दिन र नागरिकहरूको सहजताका लागि रात्रिकालीन उद्योग व्यापार व्यवसाय सञ्चालन गर्न दिने गरी स्थानीय प्रशासनले आवश्यक तयारी गरिरहेको छ। पर्यटकीय नगरी पोखराको लेक साइडमा यो कार्य सुरु भइसकेको छ भने छिट्टै काठमाडौँमा समेत यसको सुरुवात हुँदै रहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। देशमा विभिन्न सहरहरूमा रात्रिकालीन व्यापार व्यवसाय सञ्चालन गर्दा सुरक्षा योजना निर्माण र सरकारवालासँग छलफल गर्ने कार्य चलिरहेको छ। सुरक्षा निकायहरूबाट सीमापार अपराध नियन्त्रण र खुला सीमाबाट हुने अवैध आयात निर्यात रोक्न सीमा क्षेत्रमा निगरानी बढाइएको छ। यसमा राजस्व वृद्धिमा योगदान पुग्ने र सीमा क्षेत्रमा हुने तथा सीमापार अपराध घट्ने अपेक्षा गरिएको छ। यस आर्थिक वर्षमा नेपाल भारतबीच 71वटा र नेपाल चीनबीच 24वटा द्विपक्षीय बैठकहरू सम्पन्न भएका छन्। यसबाट सीमा सुरक्षा, सीमापार अपराध नियन्त्रणमा लगायत सीमा सम्बन्धी कानुन तर्जुमामा मद्दत पुग्ने अपेक्षा गरिएको छ। अध्यागमन सुधारका लागि भिजिट भिसामा विदेश जाने नेपालीलाई विदेश जानु पूर्व अपनाउनु पर्ने सावधानीका विषयमा यात्रा सल्लाह ट्राभल एडभाइजरी जारी गरिएको छ। नेपालमा आउने विदेशीहरूको सहजताका लागि इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन ETA जारी गरिएको छ। पर्यटकले भिसा शुल्क विद्युतीय माध्यमबाट भुक्तानी गर्न पाउने व्यवस्था मिलाइएको छ। नेपालको अध्यागमन सेवालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने विषय गृह मन्त्रालयको उच्च प्राथमिकतामा रहेको बेहोरा समेत समिति समक्ष जानकारी गराउन चाहन्छु। मन्त्रालयले अपराध अनुसन्धान र अभियोजनलाई उच्च प्राथमिकतामा राखेको छ। यस कार्यमा निष्पक्ष रूपमा काम गर्न प्रहरीलाई निर्देशन दिइसकिएको छ। सुनको अवैध आयात तस्करी नियन्त्रण जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको छ। बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययनको चरणमा छ भने अध्ययन पश्चात कार्यान्वयनमा लगिने बेहोरा समेत जानकारी गराउन चाहन्छु। बाँसबारी छालाजुत्ता कारखानाको अतिक्रमित सार्वजनिक जग्गा नेपाल सरकारको नाउँमा आइसकेको छ भने देशका विभिन्न भागमा अतिक्रमित भएका सार्वजनिक सरकारी जग्गाहरूको लगत सङ्कलन गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी त्यस्ता जग्गाहरू साबिकै अवस्थामा फर्काउन स्थानीय प्रशासनलाई निर्देशन गरिसकेको छ र यस सम्बन्धी सूचना दिएर सहयोग गर्न सबै नागरिकहरूलाई अपिल गरिसकिएको अवस्था छ। मिटर ब्याज पीडित सङ्घर्ष समितिसँग मन्त्रालयले वार्ता गरी सम्झौता गरिसकेको छ। यो सम्झौता बमोजिम अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन भइसकेको छ। गृह मन्त्रालयको प्रतिनिधि समेतको सहभागितामा लघु वित्त पीडित सङ्घर्ष समिति र सहकारी पीडित सङ्घर्ष समितिसँग समेत वार्ता र सम्झौता भई सहमति कार्यान्वयनको चरणमा रहेका छन्। यसै प्रकारका आर्थिक अपराध नियन्त्रण गर्न र पीडकलाई कानुनी दायरामा ल्याउन मन्त्रालय प्रतिबद्ध भएर काम गरिरहेको छ। अनुमति प्राप्त हतियारको गैरकानुनी प्रयोग नियन्त्रण गर्न गृह मन्त्रालयले जिल्लामा अनुमति प्राप्त हतियार र नवीकरणको अवस्थाबारे जानकारी माग गरेको थियो। प्राप्त प्रारम्भिक जानकारी अनुमति प्राप्त गरेका जानकारी अनुसार अनुमति प्राप्त गरेका हतियार समयमा नवीकरण नगर्ने र उच्च दर करिब 50% रहेको छ। नवीकरण नगर्ने 50% रहेको छ। मन्त्रालयले व्यक्तिहरूसँग गैरकानुनी रूपमा राखिएका हतियार नियन्त्रण गरी शून्यमा झार्ने नीति अवलम्बन गरेको छ। मुलुकमा पहिलो 6 महिनाको अपराधको अवस्था विश्लेषण गर्दा आत्महत्या, ब्याङ्किङ कसुर, ज्यान सम्बन्धी कसुरहरू, अभद्र व्यवहार, सार्वजनिक शान्ति विरुद्धको कसुर, लागु औषध दुर्व्यसन, चोरी, जबरजस्ती करणी, बहुविवाह, ठगी जस्ता अपराधहरूको हिस्सा ठूलो देखिएको छ। सङ्ख्यात्मक हिसाबले हेर्दा यी अपराधहरूको हिस्सा सम्पूर्ण अपराधको 80% भन्दा बढिरहेको देखिन्छ। पछिल्लो समयमा फरक फरक धर्मावलम्बीहरूले आफ्नो धार्मिक पर्व एवं कार्यक्रमहरू गर्ने क्रममा अर्को धर्म मान्ने समूहले विवाद, झैझगडा र झडप समेत गर्ने घटनाहरू वृद्धि हुँदै गइरहेको छ। यस्ता घटनाहरूबाट धार्मिक सद्भाव बिथोलिने सम्भावना बढ्दै गइरहेको देखिन्छ। धार्मिक सद्भाव, सामाजिक एकता र सहअस्तित्वलाई निरन्तरता दिँदै धार्मिक सहिष्णुता अभिवृद्धि गर्न आवश्यक देखिएको छ। राजनीतिक क्षेत्रको आवरणमा हुने गरेका कतिपय गैर संवैधानिक र गैर कानुनी गतिविधिहरू र धार्मिक संस्थाको आवरणमा हुने साम्प्रदायिक गतिविधिहरू समेत सुरक्षा चुनौती सिर्जना गर्ने गरेका छन्। पछिल्लो समय देशका विभिन्न स्थानहरूमा भएका धार्मिक द्वन्द्व, केही दिन अघि पर्सा जिल्लाको वीरगञ्जमा भएको शपथ ग्रहण कार्यक्रम जस्ता गतिविधिबाट धार्मिक सामाजिक सद्भाव खलबलिन सक्नेतर्फ गृह प्रशासन सजग रहेको छ। मान्य सभापतिज्यू, मान्य सांसदज्यूहरू, यी सबै विषयलाई मध्यनजर गरी गृह प्रशासनले प्रमुख जिल्ला अधिकारीहरूलाई शान्ति सुरक्षा सुव्यवस्था, अपराध नियन्त्रण, सडक सुरक्षा, दुर्घटना न्यूनीकरण, राजस्व चुहावट नियन्त्रण, प्रभावकारी सेवा प्रवाहका लागि कार्यालयको प्रभावकारी व्यवस्थापन, सूचना प्रविधिको प्रयोग, सार्वजनिक र सरकारी सम्पत्तिको संरक्षण, विकास निर्माणका कार्यमा समन्वय र सहजीकरण, लागु औषध नियन्त्रण, सुधार र सुधार गृहहरूको नियमन, उपभोक्ता हित संरक्षण, वस्तु तथा सेवाको सहज आपूर्ति, कालोबजारी नियन्त्रण, विपद पूर्व तयारी, उद्धार, राहत र पुनर्स्थापना लगायतका विषयमा केन्द्रित रही कार्य गर्न परिपत्र समेत निर्देशन समेत गइसकेको अवस्था छ। परिपत्रको मुख्य आशय नागरिकका गुनासा र समस्याको सुनवाई जिल्ला स्तरमै होस् र नागरिकहरूले आफ्ना गुनासाहरू लिएर राजधानीसम्म आउन नपरोस् र प्रमुख जिल्ला अधिकारीहरूले तीनवटै सरकारको प्रतिनिधित्वको रूपमा काम गर्न सकुन् भन्ने गृह मन्त्रालयको सोच रहेको बेहोरा समेत यो समिति समक्ष जानकारी गराउन चाहन्छु। यसबाहेक स्थानीय प्रशासनले काठमाडौँ र ललितपुर जिल्लाका विभिन्न स्थानहरूलाई 5जनाभन्दा बढी मानिस जम्मा हुन नपाउने गरी निषेधित क्षेत्र तोकेको छ। यसको विरोध गर्ने निषेधित क्षेत्र तोड्ने गतिविधि समेत हुने गरेका छन्। तर शान्ति सुरक्षा कायम राख्न र मानिसहरूको आवतजावत लगायतका गतिविधि प्रभावित हुन नदिन यो आवश्यक देखिएको छ। पछिल्लो समयमा यसको विकल्पको रूपमा विकल्प दिने सन्दर्भमा समेत गृह मन्त्रालयमा छलफल भइराखेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। कर्णाली प्रदेशका जाजरकोट, डोल्पा, कालीकोट, मुगु, हुम्ला, जुम्ला र खाद्यान्न डिपोहरूमा चामल अभाव देखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले समयमा चामल खरिद गर्न नसकेको र खाद्य ढुवानी समेत समयमा हुन नसकेको कारण स्थानीय व्यापारीहरूले खरिद गरी ढुवानी गरेको महँगो चामल खरिद गर्नु परेको गुनासो समेत आउने गरेको बेहोरा समेत समिति समक्ष जानकारी गराउन चाहन्छु। सीमा क्षेत्रमा हुने अवैध आयात निर्यात रोक्न खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालसँग गैर कानुनी असार पसारमा संलग्न समूहबीच बेला बेलामा झडप द्वन्द्व हुने गरेको छ। पछिल्लो समयमा झापा जिल्लामा भएको खुकुरी प्रहारको घटना यसको ज्वलन्त उदाहरण हो। अपराध अनुसन्धानमा प्रहरीको सीमित साधन स्रोतका कारणले केही विलम्ब हुने र सो समयमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा अनुमानका भरमा आउने विषयले अनुसन्धानबारे समुदायको मनोभावनामा नकारात्मक प्रभाव पार्ने समस्या गृह प्रशासनले भोग्ने गरेको छ। चितवनको एक विद्यालयमा बालिकाको शङ्कास्पद मृत्यु भएको घटना यसको ज्वलन्त उदाहरण हो। गृह प्रशासनले आफूलाई प्राप्त जिम्मेवारी पूरा गर्न मन्त्रालय र मातहतका निकायहरूमा उपलब्ध मानवीय, भौतिक तथा आर्थिक स्रोत साधनलाई अधिकतम उपयोग गरी नतिजामुखी भएर काम गरिरहेको छ। मलाई थाहा छ, गृह प्रशासनप्रति मान्य सांसदज्यूहरू र आम नागरिकका अपेक्षा धेरै छन्। तिनीहरूलाई पूरा गर्न हामी अहोरात्र कार्य गरिरहेको बेहोरा समेत म समिति समक्ष जानकारी गराउन चाहन्छु। मान्य सभापतिज्यू, सुरक्षा निकायको सबलीकरण बिना जनतालाई पूर्ण सुरक्षाको प्रत्याभूति गर्न कठिन छ। सीमित साधन स्रोत र अपुग जनशक्तिले अपेक्षाकृत कार्य समयमै सम्पादन गर्न अप्ठ्यारो परिरहेको छ। आजको यस महत्त्वपूर्ण अवसरमा यो विषय समेत सम्मानित समितिमा राख्ने अवसर पाउँदा खुसी लागेको छ। यस विषयमा समेत सम्मानित समितिबाट सम्बन्धित निकायहरूसँग समन्वय र सो सम्बन्धमा आवश्यक निर्देशन हुन समेत अनुरोध गर्दछु। धन्यवाद।